नमस्कार सम्पूर्णजनालाई स्वागत छ हाम्रो यस युट्युब च्यानल लोकसेवा जीके एन्ड आइक्यू नेपालमा। यस भिडियोमा बागमती प्रदेश सहायक पाँचौं तहमा सोध्न सक्ने प्रथम चरणको राष्ट्रिय र अन्तर्राष्ट्रिय समसामयिक जानकारी करेन्ट अफेयर 2079 लिएर उपस्थित भइसकेका छौँ। यस भिडियोको पहिलो प्रश्न यस प्रकार रहेको छ, यति एयरलाइन्सको विमान दुर्घटनाग्रस्त कहिले भएको हो? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, यति एयरलाइन्सको विमान दुर्घटनाग्रस्त विक्रम सम्वत 2079 साल माघ 1 गते भएको हो। प्रश्न नम्बर 2, विक्रम सम्वत 2079मा कति हो राष्ट्रिय पोसाक तथा टोपी दिवस मनाउने थालिएको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन डी, विक्रम सम्वत 2079मा दशौं राष्ट्रिय पोसाक तथा टोपी दिवस मनाउने थालिएको छ। प्रश्न नम्बर 3, विक्रम सम्वत 2079 सालको राष्ट्रिय भूकम्प सुरक्षा दिवस नारा के रहेको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, विक्रम सम्वत 2079 सालको राष्ट्रिय भूकम्प सुरक्षा दिवस नारा भूकम्प सुरक्षित पूर्वाधार सुरक्षित जीवनको आधार रहेको छ। प्रश्न नम्बर 4, विक्रम सम्वत 2079 को आदिकवि भानुभक्त पुरस्कार कसलाई प्रदान गरियो? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, विक्रम सम्वत 2079 को आदिकवि भानुभक्त पुरस्कार चित्तरञ्जन नेपालीलाई प्रदान गरियो। प्रश्न नम्बर 5, सन् 2021-22 को लागि ईशा अवार्डबाट सम्मानित को हुन्? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, सन् 2021-22 को लागि ईशा अवार्डबाट सम्मानित डाक्टर सन्दुक रुइत रहेको छ। प्रश्न नम्बर 6, विक्रम सम्वत 2079 को गण्डकी रत्न सम्मान कसलाई प्रदान गरियो? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, विक्रम सम्वत 2079 को गण्डकी रत्न महावीर पुनलाई प्रदान गरियो। प्रश्न नम्बर 7, नेपालमा कुन वर्षदेखि माघ 1 गतेलाई राष्ट्रिय कृषि जैविक विविधता दिवस मनाउने थालिएको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन डी, नेपालमा विक्रम सम्वत 2079 सालदेखि माघ 1 गतेलाई राष्ट्रिय कृषि जैविक विविधता दिवस मनाउन थालिएको छ। प्रश्न नम्बर 8, विक्रम सम्वत 2079 को नेपाल T20 league उपाधि कसले जित्यो? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, विक्रम सम्वत 2079 को नेपाल T20 league उपाधि लुम्बिनी अल स्टार्सले जित्यो। प्रश्न नम्बर 9, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कुन देशको ऋण सहयोगबाट बनेको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चीन देशको ऋण सहयोगबाट बनेको छ। प्रश्न नम्बर 10, सन् 2023 को रिपोर्ट अनुसार नेपाल हेन्ले पासपोर्ट इन्डेक्समा कति स्थानमा रहेको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी, सन् 2023 को रिपोर्ट अनुसार नेपाल हेन्ले पासपोर्ट इन्डेक्समा 103औं स्थानमा रहेको छ। प्रश्न नम्बर 11, विक्रम सम्वत 2079 को राष्ट्रिय कृषि जैविक विविधता दिवसको नारा के रहेको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, विक्रम सम्वत 2079 को राष्ट्रिय कृषि जैविक विविधता दिवसको नारा जीवन तथा वातावरणका लागि कृषि जैविक विविधता रहेको छ। प्रश्न नम्बर 12, विक्रम सम्वत 2079 को राष्ट्रिय योगा दिवसको नारा के रहेको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, विक्रम सम्वत 2079 को राष्ट्रिय योगा दिवसको नारा स्वस्थ जीवनको चाहना, योगा शिक्षा र साधना रहेको छ। प्रश्न नम्बर 13, नेपालको सबैभन्दा ठुलो वाणिज्य ब्याङ्क कुन हो? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, Option D. र यसको सही उत्तर रहेको छ अप्सन बी, नेपालको सबैभन्दा ठुलो वाणिज्य ब्याङ्क ग्लोबल आइएमई ब्याङ्क रहेको हो। प्रश्न नम्बर 14, हाइड्रोजनबाट रेल सञ्चालन सेवाको सुरुवात गर्ने दोस्रो देश कुन रहेको छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी, हाइड्रोजनबाट रेल सञ्चालन सेवाको सुरुवात गर्ने दोस्रो देश चीन रहेको छ। प्रश्न नम्बर 15, युरोपियन युनियनका सदस्य राष्ट्रमध्ये युरो मुद्रा प्रचलनमा ल्याउने 20औं सदस्य राष्ट्र कुन हो? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, युरोपियन युनियनका सदस्य राष्ट्रमध्ये युरो मुद्रा प्रचलनमा ल्याउने 20औं सदस्य राष्ट्र क्रोएसिया रहेको हो। प्रश्न नम्बर 16, पब्जी मोबाइल विश्वकप प्रतियोगिता 2022मा नेपालको कुन टिमले दोस्रो स्थान हासिल गरेको छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी, पब्जी मोबाइल विश्वकप प्रतियोगिता 2022मा नेपालको डिआरएस गेमिङ टिमले दोस्रो स्थान हासिल गरेको छ। प्रश्न नम्बर 17, सन् 2023मा एसिया प्रशान्त हुलाक सङ्घको महासचिव को बनेको छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, सन् 2023मा एसिया प्रशान्त हुलाक सङ्घको महासचिव विनय प्रकाश सिंह बनेको छ। प्रश्न नम्बर 18, सन् 2023मा कुन देशले मौरीमा फैलिने रोग नियन्त्रणका लागि खोप प्रयोग गर्न स्वीकृति दिएको छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, सन् 2023मा अमेरिका देशले मौरीमा फैलिने रोग नियन्त्रणका लागि खोप प्रयोग गर्न स्वीकृति दिएको छ। प्रश्न नम्बर 19, मिस युनिभर्स 2022को उपाधि जित्ने सुन्दरी को हुन्? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, मिस युनिभर्स 2022को उपाधि जित्ने सुन्दरी रबोनी ग्रेबियल हुन्। प्रश्न नम्बर 20, नारायणी नदीमा क्रुज सिप कहिलेदेखि सञ्चालनमा आएको छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, नारायणी नदीमा क्रुज सिप विक्रम सम्वत 2079 साल माघ 1 गतेदेखि सञ्चालनमा आएको छ। प्रश्न नम्बर 21, जगदम्बा श्री पुरस्कार 2078 कसलाई प्रदान गरियो? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी, जगदम्बा श्री पुरस्कार 2078 दुर्गा प्रसाद श्रेष्ठलाई प्रदान गरियो। प्रश्न नम्बर 22, पद्मश्री साधना पुरस्कार 2078 कसलाई प्रदान गरिएको छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, पद्मश्री साधना पुरस्कार 2078 माया ठकुरीलाई प्रदान गरियो। प्रश्न नम्बर 23, विक्रम सम्वत 2078को साझा पुरस्कार कसलाई प्रदान गरियो? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी, विक्रम सम्वत 2078को साझा पुरस्कार नीलमणि ढुङ्गानालाई प्रदान गरियो। प्रश्न नम्बर 24, सन् 2022 मिसेस वर्ल्ड नेपाल उपाधि जित्ने सुन्दरी को हुन्? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी, सन् 2022 मिसेस वर्ल्ड नेपाल उपाधि जित्ने सुन्दरी दीक्षा केसी हुन्। प्रश्न नम्बर 25, सन् 2022को ओस्कर अवार्ड प्राप्त उत्कृष्ट फिल्म कुन हो? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, सन् 2022को ओस्कर अवार्ड प्राप्त उत्कृष्ट फिल्म कोडा हो। प्रश्न नम्बर 26, सन् 2022को एबल पुरस्कारबाट कसलाई प्रदान गरिएको छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, सन् 2022को एबल पुरस्कार डेनिस सुलिवानलाई प्रदान गरिएको छ। प्रश्न नम्बर 27, मिस इन्टरनेसनल नेपाल 2022 उपाधि जित्ने सुन्दरी को हुन्? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, मिस इन्टरनेसनल नेपाल 2022 उपाधि जित्ने सुन्दरी न्यान्सी खड्का हुन्। प्रश्न नम्बर 28, सन् 2022को चिकित्सातर्फ नोबल पुरस्कारबाट सम्मानित व्यक्ति को हुन्? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, Option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी। सन् 2022 को चिकित्सातर्फ नोबेल पुरस्कारबाट सम्मानित व्यक्ति स्वान्ते पाबो हुन्। प्रश्न नम्बर 29, युनेस्को शान्ति पुरस्कार सन् 2022बाट कसलाई सम्मानित गरिएको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन ए। युनेस्को शान्ति पुरस्कार 2022बाट एन्जेला मार्कललाई सम्मानित गरिएको छ। प्रश्न नम्बर 30 यस भिडियोको अन्तिम प्रश्न रहेको छ, विक्रम सम्वत 2078बाट भैरव प्रतिभा पुरस्कार कसलाई प्रदान गरिएको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन ए। विक्रम सम्वत 2078बाट भैरव प्रतिभा पुरस्कार रामचन्द्र अधिकारीलाई प्रदान गरिएको छ। आगामी दिनमा पनि बागमती प्रदेश सहायक पाँचौं तहमा सोध्न सक्ने प्रथम चरणको महत्त्वपूर्ण सामान्य ज्ञान लिएर उपस्थित हुनेछौँ। हामीसँग जोडेर रहनुहोला। साथै कुनै राय, विचार, सल्लाह, सुझाव, प्रतिक्रिया छन् भने हामीलाई दिन सक्नुहुनेछ भन्दै हजुरहरूको समक्षबाट बिदा चाहे। धन्यवाद। जय नेपाल।